हामी चाहिँ निम्तो स्वीकारेर कान्छा दाजुको घरमा छिर्दैछौँ अब।
सिधै झारेको नि। सम्झना हामी
ल ल
नाम जस्तै।
ल ल, हामी पनि एकदम खुसी छौँ।
पार्टी कस्तो हुँदैछ?
हेलो बहिनीहरू, ल सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी कान्छा दाजुको घरबाट मेरो भिडियो सुरुवात गर्दैछौँ। यता हुनुहुन्छ हाम्रो छेउमा बहिनीहरू। यहाँ चाहिँ कान्छा दाजुको पूजा छ अनि हामीलाई निम्तो गर्नुभएको, हामी चाहिँ निम्तो स्वीकारेर कान्छा दाजुको घरमा छिर्दैछौँ। अब अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ कि। ल ल नमस्कार तपाईँहरूलाई, कान्छा दाजुलाई पनि,
नमस्कार।
बोजूलाई पनि नमस्कार, यता भाबीजानलाई पनि नमस्कार। ओ हामी आयौँ कि आएनौँ तपाईँहरूको निम्तो स्वीकारेर?
आउनु त पहिला गर्ने।
यो चाहिँ हाम्रो तर्फबाट झिल्की उपहार।
दिन्छु बाहिर।
आयो ल, पूजा त स्लिम न स्लिम भइछौ, आसामदेखि मामा घरमा आएको होइन?
हाई, म चाहिँ आसामदेखि आएको होइन, मेरो
नानी छ? नानी छ? ए हो र, नानी भएको थाहा भएन नि त नि।
11 महिना
ए के हो र? होइन म त केमा जब गर्दै होला सिम हुन त अहिलेको छोरी मान्छेले स्लिमै मनपर्छ नि त सबैलाई।
त्यस्तो भयो क्या। होइन, उसको अलिकति नानीले गर्दा टेन्सन भयो,
ए टन्स के भरे?
टेन्सन भयो।
ए ए है,
यो के भन्छ, को कुखुरा खाने के खाने भनेर नि अब फोन गरेर सोधौँ भनेको, अनि सोधिनँ पनि फेरि, अनि ल्याउनु पनि ल्याएँ।
पर्दैन पाउँदैछ।
खान्छ नि सबैजनाले।
चल्छ, हामी चल्ने चल्ने पार्टीहरू आयौँ, नचल्नेहरू घरमा बस्नुभयो नि।
यो गरेर फ्रिजमा राखिदिनु जानु।
तिमीलाई त सम्झना छैन, पहिला हाम्रो अर्को भान्जी थियो नि, ऊ जन्मिँदा खसेको।
नातिनी। ए
उहिले तिमीहरू त्यतिखेर सुरुमा दोकान मेरोमा आउँदाखेरि थियो 57-58 सालमा।
ल, पूजालाई दोस्रो पटक फेरि बधाई छ।
Thank you so much.
छोरा छ कि छोरी छ?
छोरा छ।
ल बधाई छ। होइन किन यति साह्रो लुतायो भनेर हामी सोचिरहेको थियो, नानी पो भइसकेको रहेछ नि।
कति साह्रो लुटेको?
खै कहाँ छ हाम्रो साथीहरू?
साथीहरू बाहिर।
ए ए यता रहेछ।
यहाँ त गर्मी छ, उता गर्मी छ।
हुन्छ दाजु, हामीलाई सब चिज पच्छ, गर्मी पच्छ, हामीलाई नपच्ने केही छैन।
अन्त नि
त्यही त
मुनालाई पनि आउनु भनेको म भ्याउँदिनँ दाजु भनेर।
एक्लो हुनुहुन्छ नि त, नानीहरू सानो छ।
किन उता दोकानमा थियो भने
ल हामी चाहिँ कान्छा दाजुको निम्तो स्वीकारेर चाहिँ कान्छा दाजुको घरमा आइसकेको छौँ। अझ कान्छा दाजुको घर पूजा थियो अरे नि त साथीहरू, यता पकाइ पुलाइ गरेको देख्न सक्नुहुन्छ सबै यता हुनुहुन्छ। ए
बाहिर पनि भिडियो गर्नु सबैजना।
यता हुनुहुन्छ आफन्तजनहरू। यताबाट कति मजाले हावा आउँदो रहेछ नि। अन्त नि ओहो यस्तो आमामा कसरी लाउनु झिलझिले पनि। यत्रो यत्रो घरमा त्यति बस्ने बानी नभएर नि अनौठो अनौठो लाग्छ त मलाई त। यो झिलझिलेहरू कसरी लाउनु भयो होला जस्तो खालको लाग्छ। ए सरबाट सिधै झारेको नि।
सम्झना हामी
ल ल
नाम जस्तै त्यस्तै।
ल धन्यवाद बहिनी।
लुती भइसक्यो त नचिन्ने।
म त अघि चिनिनँ पनि।
यो 1.5 महिना नि कहाँ 1.5 महिना हस्पिटल बस्नु
ठिक छ ठिक छ, बालबच्चा पनि पाइहाल्नुपर्छ नि, पछि के हो के उमेरमा पायो उमेरमै हुर्काउनुपर्छ, ढुक्कै हुन्छ बरु। जति जे गरे पनि बालबच्चा नभई नहुने।
उसैले निकालिदिन्छ, उसैले लगाइदिन्छ होइन।
यो झिलझिली लाउनु नि ठेक्का दाजु हो र? ए 1500।
1500 लगाउन र लाउन 1500 लिन्छ।
उसले घर लाग्छ कि तपाईँहरूको हो कि होइन?
सबै हाम्रो हो नि,
ए लाउनु र ए लगाउनु र निकाल्नु मात्रै?
लाउन र लगाउने मात्रै 1500 लिन्छ।
ए
पूजा भाँडा पसल त्यो पनि त्यो मुनि तलतिरको मुनि।
सचिन है। आमा छोरी दिदीबहिनी यस्तो देखिनु हुँदैछ। ए कलिलोमा बिहे गरेर यस्तो भएको छिटो बाँच्छ है।
त्योहरू अरू दिदीहरू।
जेठी दिदी पहिलो सन्तानै उहाँ हो। ए
अनि
आमा छोरी, छोरीको छोरी, नातिनी। अनुहार मिल्दो रहेछ दिदीसँग दाजु।
म
ल ल भाउजू, अब चाहिँ हामी भाउजूले हामीलाई मिष्टान्न भोजन दिइसक्नु भएको छ। आज मेरो मोबाइल अलिकति धोका दिँदैछ। ओहो के हो के हो दाजु, यो चाहिँ वाइन भन्नु कि रक्सी भन्नु कि स्ट्रम के, यसको प्रोनाउन्सिएसन पनि आउँदैन त हामीलाई त। अलिक नछिचोलिएको के दाजु क्लास। ल दाजु भाउजूलाई धन्यवाद। अब हामी चाहिँ खाना लाग्यौँ है, अरूले त खाइसक्नुभयो, म चाहिँ अघि अलिक पछौटे परेँ। भाउजू त्यो डोर्छ ल। ल खाउँ छौँमा। अब अरू साथ यो मेरो भएको दाजु। ल ल भाउजू,
यो पनि हो, यो पनि हो।
ए त्यो पनि हो। ए
बिर्सेँ नि त।
यो भयो नि ल,
ल
एउटा फोटोग्राफर पनि चाहिने रहेछ।
हुन्छ दाजु, मलाई चाहिँदैन, यो भएकै बढी भइरहेछ। के अरे दाजु?
हाम्रो कुलदेवता काली हो क्या, अनि सबसे ठुलो पूजा काली काली
है सबैभन्दा ठुलो पूजा है
प्रसाद चाहिँ यही भनेपछि त के को दाजु यो के को चामलको यस्तै प्रसाद
पूजा। हजुर के चाहिँ हाम्रो पूजा बङ्गालीको मेन प्रसाद ऊ त्यो रोटी, बङ्गाली रोटी नै
अन्त यो होला नि त मेन।
चामलकै होला नि त।
भन्छ क्या, चामलको।
ल दाजुहरू चाहिँ बङ्गाली हुनुहुन्छ,
आफ्नै हुन्छ नि, त्यो चाहिँ आफ्नो आफ्नो हुन्छ नि त एउटा एउटा मान्छेको।
पनि हाम्रो यो हो कि
दाजुहरू चाहिँ बङ्गाली हुनुहुन्छ नि त। अनि बङ्गालीहरूको चाहिँ घरको सबैभन्दा ठुलो पूजा, त्यसमा पनि सबैभन्दा स्पेसल प्रसाद चाहिँ यो रहेछ।
खानु लाग्यौँ है दाजु, हामी त खानु लाग्यौँ भनेको।
खानुको लागि आउनुभयो, खानु न।
ल बाजे, हामी पनि तपाईँहरूको घरमा कालीको पूजा खान आयौँ त, काली पूजाको प्रसाद।
हजुर, ल ल, खाँदै गर्नु। ल
तपाईँहरूको काली माता जहिले तहिले खुसी रहनु है।
ल ल, हाम्रो खुसी नै छ, खाँदै गर्नु। मलाई तिमीहरू आउँदाखेरि मलाई कति खुसी लाग्यो।
ल ल, हामी पनि एकदम खुसी छौँ।
ल ल
खुसी माथि भन्ने यस्तो मिठो मिठो खानु पाउँदा झन् खुसी।
ल ल, सबै ट्याप गर्नु। यो नानी त साह्रै राम्रो छ, सबैभन्दा राम्रो।
म त म पनि काली नै हो, खुसी हुँदा म राम्रै हुन्छु। आयो हल्का रमाइलो बाजे छ कान्छा दाजुको बुवा।
बिस्तारै खानु ल।
भनिरहेको छ होलसेलरलाई। अब
भाइटिका गर्नुहुन्छ दाजुले? कहाँ खानुहुन्छ?
यहाँ हुनुहुन्छ दिदीहरू, अघि पैसा दिएर जानु भएन माल दिदीले,
ए हो त,
कुरा भन्नु म त चिनेको नि त्यस्तो गर्दैन नि भाइटिका।
माल दिदीलाई
मिलेर सामान किन्नुहुन्छ?
होइन, दीपावली मनाउँदैन थाहा छ कि, तर भाइटिका खान्छ कि खाँदैन भन्ने चाहिँ थाहा छैन के।
खानुहुन्छ हौ। राखी पनि धेरैजना पनि पाल्नुहुन्छ
होइन, अनौठो देखियो खाना यो ब्याग, कसैले भनेन हौ, अनौठो देखियो।
बिहान छैन, कान्छीलाई मात्रै हावा भयो नि।
होइन म त
यहाँबाट सबैले
होइन, नलाउँदा नि हुन्छ, नलाउनु दाजु फेरि।
अन्त
जाउँछ।
खसीको मासु बोका
बोकाको
हाम्रो फ्याँक्ने चलन छैन,
बोका बोकाको मन पर्छ पर्दैन नि?
चाटी चाटी खाने चलन छ।
पर्छ दाजु, म त पस्दिनँ नि यो बिरालो एउटा
अझै एउटा एउटा ल्याइदिउँ, अझै एउटा एउटा ल्याइदिउँ।
आमाहरू मात्न आँटे।
लु नानाहरूले खानुहुन्छ र म त सक्दिनँ,
नानाहरूले ल्याइदिउँ।
यो मेरो भाग खानु है,
म त सक्दिनँ दाजु।
तपाईँहरूको भागमा भात पनि खाइदिन्छु, बरु मासु पनि खाइदिन्छु, यो चाहिँ मेरो भाग खाइदिनु नि।
होइन के बाल्टीमा त लान्छु डोराएर
बोकेर पनि लाग्छौँ नि। ए यहाँ अटो बोलाउने नि होइन, भर्याङबाट चाहिँ बोकेर ओह्राल्ने नि हामी।
यी अटोबाट बोलाएर
खाइजाऊ कान्छा।
हेलो गाइस, कस्तो छ अनि पार्टी कस्तो हुँदैछ?
यहाँ हेर यस्तो खाएर मार्न आँटिसक्यो है दिदीबहिनी।
ल कडै हुनुहुँदो रहेछ है स्ट्रम खाएर।
भानु मण्डल के गरेको तिमीले?
यो चाहिँ कान्छा दाजुको बुवा हो है, चटपटे कान्छाको बुवा हो होइन, सबैले चिन्नुहुन्छ होला नि, केर्खा बजार हो घर।
बस्नुहुन्छ, पूजा अब छँदैछ, पाहुना छन्।
ल
जाने त अब उता काका ससुराहरू, उता काका ससुराको छोरी ज्वाइँ आउनुभएको।
हामी चाहिँ कान्ते पिन्ते गरेर बसिरहेको छौँ। भाइ चाहिँ भागेको अवस्था।
यहाँ चुलाचुलीका पाहुनाहरू पनि छन्।
हामी चुलाचुलीकै पाहुना आएर बसिरहेको छौँ कान्छा दाजुकोमा।
माथि चुलाचुलीबाट पाहुनाहरू छन्। कि नबस्ने पाहुना?
नमस्कार, हामी चुलाचुलीको तर्फबाट। चिन्न चाहिँ चिनिँदैन।
चिन्नुहुन्न र पनि त्यस
अँ
तपाईँहरूले चिनाउँदा चिन्नुहुन्छ। यहाँ हाम्रो कान्छीको साथी चाहिँ यहाँ भाउजू हुनुहुन्छ नि, एउटा मोटी मोटी भाउजू आउनुहुन्न उहाँको।
अँ श्रीमान, ए तपाईँले सघाइराख्नु हुने, सघाइराख्नुहुन्छ नि?
कहिलेकाहीँ सघाउन आउनुहुन्छ नि,
ए उहाँको आन्टीलाई त हामी मजाले चिन्छौँ नि।
बजारमा सघाउनुहुन्छ
ए अँ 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 हो त,
कहिलेकाहीँ यसो भिड हुँदा, भिड हुने टाइममा।
मोटी मोटी। अँ ए लास्टमा आएर चिनिहाल्यो त छर्लङ्गै।
अहिले के तिहारमा छुट्टी हो दाजु 2-4 दिन?
अनि अब पाहुनालाई बिदा गर्नु परेन त।
ल अब भाउजूको पालो।
नमस्कार दाजु, धमाधम छ दाजु,
खाना खानु भएको छैन बिचरा।
धमाधम छ।
पहिले आफूले खाने भनेको खानै भ्याएन।
मलाई त के भएको, खानै मन लाग्दैन,
पाहुनाहरू आउँदा हामी त्यस्तै
अँ
देखिरहेको
देखिएकै छैन।
खुवाइसक्यो।
आँखा देखेँ, चस्मा चाहिँ ल्याइदियो त देख्नलाई। यहाँ देखिरहेको छ, चस्मा चाहिँ छैन।
देखिएको छ। हजुर दाजु,
बस बहिनी बस।
मैले भिडियोमा आउनु लाज लाग्यो। सन्चै हुनुहुन्छ? तल हो जानुभएको, तल मुनि हुनुहुन्छ।
छुट्टै जस्तो बस्यौ त हौ तिमी त नि।
आज सञ्जयको आमा खस्नुभयो नि, ठेलावाला सञ्जयको आमा खस्नुभयो
हिजो बेलुका,
हिजो हो लगाइरहेको थिएँ।
हिजो बेलुका त्यो
त्यति बेला। आनन्दीको
आनन्द कि ल ल
पूजा, आमा बन्दाको र नबन्दाको अनुभव बताइदेऊ त हामीलाई।
आयो बाबु आयो।
यता फर्क न,
नभन्नु न, कस्तो लाग्छ।
के को लाज हौ अचम्म। पूजालाई त
कति छोइ तेरो नाति
कति 5-6 केजी मासुको आवश्यक परिरहेछ।
कसले हुँदैन नि,
होइन यत्तिकै ठिक छ, तर मोटाएपछि पनि घटै
कस्तो प्याउनु छ।
आमा रे त्यहाँनिर
है।
रहेछ नि।
ओइ मोटाएपछि त नि फेरि लुत्ताउनु यति गाह्रो हुन्छ आमा।
त्यति
हामीलाई कति साह्रो पर्छ मोमो भट्नुलाई।
अँ
फेरि क्याल्सियम खानुपर्छ।
चिया खान बन्द गर्नुपर्छ, दुध चिया खान बन्द गर्नुपर्छ, दुध खानुपर्छ।
त्यसो गर्दा मोटाइन्छ।
चिया चाहिँ कुन चाहिँ राम्रो चिज हो? चिया राम्रो चिज हो त?
यहाँ खेल्नु ल, यहाँ
अँ।
दुध चिया राम्रो
लास्टै ग्यास्ट्रिकलाई चाहिँ असर गर्दो रहेछ है त्यो चियाले।
योगा गर्नु थाल्यो।
ला ठगेको,
आमा खोजेको
ठग्यो ठग्यो नानीले ठग्यो बाबुले।
कस्तो जिउ फाल्नुहुन्छ पो त।
खै सिसा सिसा सिसामा त्यहाँ त्यहाँ होइन, त्यहाँ त्यहाँ होइन, सिसा छेउमा कुनामा घाउ हुन्छ।
म छोड्दिनँ नि त।
आमालाई यति कन्फिडेन्स छ अनि।
गाडी गरिदियो भने त हामी त काती भइहाल्यो नि।
पहिला पहिला चाहिँ बङ्गलामा गाडीको व्यवस्था
ल भाउजूको र नानाको सल्लाह मिलाउने, हामी जब पक्षमा एकजनाको एकजनाको मात्र।
म जान्दिनँ नि त फेरि, मलाई जान भएन नि त।
कति समस्या छ त नि, अटोमा आउनु फोन गर्नुपर्छ।
अटोवालाहरूलाई नि हिन्दू गरौँ न दुई चारवटालाई।
ल ल
माथिको चाहिँ लिएर आउनु भनेर
त्यो चाहिँ गर्नु है,
ल्याउनु।
भन्ने बित्तिकै आउँदैन अटो फेरि।
दाजु राति भइले नि आयो क्या होइन
अबै छोराछोरी
ए यहाँ 12-1 बजीसम्म उठाएको उठाइदिएँ मैले।
है?
हो र।
फोन नम्बर त्यही छ नि त, उसमा फोन नम्बर छ, फोन गर्छ
ल्याउनु रे एउटा बिरामी
ए हो,
सुत्नु दिँदैन, तर बाहिर हल्ला भएको त सुनिँदैन होला।
आमा झापामा त पुरै फोन गरी गरी पो रहेछ भैले नि देउसुरे त है।
सुनिँदैन मुनिको त, मुनिको त यहाँसम्म माथिसम्म सुनिँदैन त।
ल ल बस ल,
टाटा बाई बाई गर्दै बेबी।
एउटा फोटो खिचौँ न फोटो।
ए ल आइदिनु भयो, खुसी लाग्यो
यता चाहिँ सम्धिनी सम्धिनी
ल दिदी।
एउटा फोटो खिचौँ न।
ल खै म खिच्दिएँ, यहाँ बस्नु, म खिचिदिन्छु
अनि के त नि हो त नि। अँ अँ अँ
म खिचिदिन्छु, तपाईँ पनि बस्नु न।
सबैजना।
म पनि बस्नु, म खिचिदिन्छु।
म खिचिदिन्छु
मलाई फोटोमा आउनु मन लाग्दैन।
आउनु भाउजू।
एउटा फोटो खिचौँ भाउजू।
यहाँ बस्नु सबैजना, ल जानु
जानु बस्नु तपाईँ।
यस्तो रमाइलो भेटघाट भएको बेला एउटा फोटो नखिच्नु,
जानु
यस्तो रमाइलो भेटघाट बोकेर फोटो पनि नखिच्नु।
भेटघाटमा त्यो पनि बस।
बस्नु।
ल सम्धिनी सम्धिनी अलिक टाँसेर बस्नु।
होइन आमाहरूलाई यहाँ अगाडि बस्नु।
आमाहरूलाई अगाडि ल आउनु तपाईँ यता।
ल
ल यता बहिनीहरू चाहिँ क्यामराम्यान हुनुहुन्छ।
बस्नु तपाईँ पनि।
पूजा पनि बस न अन्त नि।
पूजा आऊ न नानीसँग।
आमाहरूलाई बस्न दिनु। आमाहरूलाई
पछाडि तिनजना बस्नु।
तपाईँ
ल ल
यता बस्नु हिँडिरहेको आउँदैन।
है मुढा त, ए मुढा, ए मुढा, मुढा त, मुढा त, मुढा
त्यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु न तपाईँ। मुढा त्यो मुढा यहाँ।
दिदीले अब दिदीले
यहाँ चाहिँ फोटोसुट भयो, केही हुँदैन, हामी सानो हो नि त।
नातिनी चाहिँ छुट्टियो नि त।
हुन्छ हौ, उसलाई त
नातिहरूको टाइम धेरै छ नातिनीहरूको। आऊ तिमी पनि बस एकजना बस न, तिमी पनि आऊ न, ऊ पनि अनुहार छोपेको छ यो गर्छ, अनुहार नछ भाइ।
जा
भयो फोटोबाट। ल ल दाजु भाउजू हामीलाई पनि धेरै खुसी, धेरै खुसी लाग्यो।
ल यहाँ, ल यहाँबाट पो फोन गएछ त।
मेरोबाट अँ मेरो म राई होइन,
निर्मला लिम्बू छ त नि। को लिम्बू? ए
म राई है दाजु, लिम्बू होइन। ल बहिनी भाउजू बहिनी आमा बस्नु ल, बस्नु ल, ल बस्नु ल।
ल फेरि फेरि आउनु।
आउने
ल राम्रोसँग तिम्रो छोराको केयर गर, पहिला जाऊ ल।
जुरेको थियो र भेट भयो।
ल ल ल दाजु, ल ल ल ल दाजु, हामीलाई पनि धेरै खुसी लाग्यो।
ल ल ल ल ए ल ल आइदिनु भयो, खुसी लाग्यो।
अब हामी चाहिँ निस्केको कान्छा दाजुको घरबाट। ल अब हामी चाहिँ
गर्मी उठिन्जेल भइसक्यो।
कान्छा दाजुको घरबाट हाम्रो घरतिर लाग्यौँ साथीहरू। यहाँ कान्छा दाजुहरूको घरको ठुलो काली पूजाको प्रसाद खाएर हामी चाहिँ अब आफ्नो आफ्नो घरतिर लन्था धन्दा यसो बेलुकाको अब गएर गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँ
हे भन भोगा भयो भन्ने हिँड्नेवाला छ है।
भैली राम देउसुरे। मैले चाहिँ घरबाट नै होइन भिडियो चाहिँ बनाउनु मन लागिरहेको थियो, तर यहाँ अब कति मिल्छ मिल्दैन होइन, कति त मान्छे रिसाउँछ नि त, अब कहाँ कहाँबाट पाहुनाहरू आएको हुन्छ होइन, अनि त्यही भएर चाहिँ मैले भिडियो नगरेको।
नानीहरूलाई यता डाइस रहेछ।
त्यहाँ बहिनीहरूले चाहिँ लु भिडियो बनाऊ है भनेर हामी सबैको कुरा मिलेर मैले चाहिँ केही हाम्रो रमाइलो भिडियोहरू बनाउनेतर्फ लागे। दोकानको नाम त खसी बोका छ। हामीलाई जिताउने ग्यारेन्टी छ भने हामी आउन तयार छौँ। हामी हार्नका लागि अवश्य तयार छैनौँ, त्यही भएर हामी घर जाने नखेलिकन। ल बाई गर गाइजहरू, बाई बाई।